आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति स्मृति लम्भे सर्वग्रन्थीनाम विप्रमोक्ष। उपनिषदकै पंक्ति हो यो पनि। यसले के भन्छ भने आहार शुद्धौ सत्व शुद्धि, आहार शुद्ध भयो भने सत्व भनेको चित्त शुद्ध हुन्छ। खाना ठिक भयो भने चित्त शुद्ध हुन्छ, चित्त शुद्ध भयो भने स्मृति ठिक हुन्छ, स्मृति ठिक भयो भने जिन्दगी ठिक हुन्छ भन्छ। दुनियाँमा केही जान्नुहुन्न, गाउन पनि आउँदैन, हाँस्न पनि आउँदैन, नाच्न पनि आउँदैन, प्रार्थना गर्न पनि आउँदैन, बोल्न पनि आउँदैन, केही गर्नै आउँदैन। जसले भन्छ नि त्यो मान्छे त पशु समान हो भन्ने पंक्ति पनि आउँछ नि शास्त्रमा, हैन? धिक्तम नरम पशुसमम भुवि भार रूपम। हेर्नु, तर यसले भन्छ होइन होइन भार रूप होइन, खान मात्रै जान्दछ भने त्यो ठुलो कलाकार हो भन्थ्यो यसले फेरि। हेर्नु, किनकि यो तथ्याङ्क हो, दुनियाँमा खान नपाएर होइन, खान नजानेर धेरै मर्छन्। दुनियाँमा खान नपाएर होइन, खान नजानेर धेरै मर्छन्। तसर्थ खाना मात्रै जान्नुभयो भने पनि तपाईँको मोक्ष सम्भव छ भन्छ। कहिले के खाने भन्ने पनि हामी थाहा पाइँदैनौँ। त्यस कारण धेरै खायो भने पनि अजीर्णे भोजनम विषम, अपच भयो भने भोजन विष हुन्छ। जुन भोजनले एनर्जी दिन्थ्यो नि, ऊर्जा दिन्थ्यो, त्यही भोजन के हुन्छ अब? विष हुन्छ। हेर्नु, त्यही भोजन विष बन्छ खान जानिएन भने। धेरै खाँदा त्यही विष हुन्छ, थोरै खाँदा के हुन्छ फेरि? त्यसले फेरि अरू अनिद्रा ल्याउँछ, अरू तनाव ल्याउँछ। बुझ्दै हुनुहुन्छ? धेरै पनि खानु भएन, खाँदै नखाने पनि गर्नु भएन। कति खानु पर्यो? ठिक्क खानु।